भइरहेको छ लमाई बजारमा। सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। वाम गठबन्धन प्रतिनिधि सभाका उम्मेद्वार मेटमणि चौधरी, त्यसैगरी प्रदेश सभाका उम्मेद्वार रेवती रमन शर्मा र इन्द्रजित चौधरीलाई जिताउन भनेर सम्पूर्ण एमाले माओवादीका कार्यकर्ताहरू यसरी लमाई बजारमा स्वस्फूर्त आउनुभएको छ र चुनाव प्रचार प्रसार माहौललाई तीव्रतापूर्वक अगाडि बढाइरहनु भएको छ। एकछिनपछि यस प्रचार प्रसार माहौलमा आउनुभएका केही नेता कार्यकर्तासित पनि हामीले केही कुराकानी गर्नेछौँ। अहिले हामी लमाई बजारमा छौँ। लमाई बजार यो बिचोबिचको दृश्य हो। आज संयुक्त वाम गठबन्धनका कार्यकर्ता नेता उम्मेद्वारहरू यसरी प्रचार प्रसारमा हिँडिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
मान्छेलाई सिकाइदिनु पर्छ कि।
र
ढुक्क हुनु है, हामी त रेवती रमन शर्माज्यूलाई नै हो।
ल भोट हाल्ने। पहिलो सुरुमा तपाईँहरूले हरियो पत्र पाउनुहुन्छ प्रतिनिधि सभाको सदस्यको लागि। यसमा च्याट्ट सूर्यमा भोट हाल्नुहोस् अनि यसलाई यस्तरी गराएर
सूर्यमा भन्नाले सूर्यको यतापट्टि के छोए पनि हुन्छ।
यही सूर्यमा छाउए पनि केही हुन्न, यता उता पर्न भएन। अनि यसरी पटाएर यो बक्सामा हाल्ने। अनि तपाईँलाई पछि फेरि दोस्रो पटक यो कालो मतपत्र पाउनुहुन्छ। कालो मतपत्र पनि सूर्यमा हाल्नुहोस्। अनि सूर्यमा हाल्ने एउटामा, दुईटामा हाल्ने नै फेरि बिग्रिन्छ।
हो, त्यही
अनि सूर्यमा हाल्ने, एमालेलाई मन पराउनेले, माओवादीलाई मन पराउनेले हँसिया तौडामा हाल्ने, त्यो पार्टीलाई दिएको भोट हो कि। अनि तल माथि दुईटा भोट हाल्नुपर्छ त्यसमा, एउटा फेरि अलि तल फेरि सूर्य र हँसिया हतौडा पनि छन्, हँसिया हतौडा पनि छ।
अहिले तिनवटा मिल्छ, अहिले तिनवटा, अहिले तिनवटा हुन्छ।
त्यही तरिकाले हाल्ने आफ्नो आफ्नो पार्टीलाई।
यहाँ राम्रोसित सिकाउनु नै भएको छैन, यो के हो?
अनि उ गर्ने ऊ के त्यो समानुपातिको मतपत्र नभएर के गाँठे
समानुपातिक मतपत्र पर छ।
यो आउनु छ, एउटै मात्र छ त्यहाँ पनि।
लिएर आउनुहोस् त एउटा।
तपाईँहरूले यति त बुझिनुहुन्छ होला नि त, यस्तो यस्तो छ क्या।
ओ दाइ, समानुपातिको छ,
होइन, बुझिकि हामीले यिनी सब बुझिकि अर्को बुझेको छैन।
नै अर्को पनि यस्तै छ, यहाँ सूर्य छैन।
समानुपातिको मतपत्र।
बहादुर केसी, भरतलाल चौधरी, ओम प्रकाश चौधरी, सगरिम कलवार चाहिँ अरू अन्य साथीहरू लगायत थुप्रै थुप्रै अहिले हाम्रो वाम गठबन्धनमा प्रवेश गर्नुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब आजको कार्यक्रम हाम्रो घर दैलो यो एउटा जनप्रदर्शन पनि भनौँ यसलाई सँगसँगै र यो बजार परिक्रमा गरेर यहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रा नेतागणबाट केही पनि अझ सन्देशमूलक यो चुनावको माहौललाई अझ सक्रिय रूपमा सहभागी गराउन आफ्ना भनाइ राखिदिनुमा नारायणी शर्मालाई अनुरोध गर्छु।
आजको यस घर दैलो कार्यक्रमका उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, नेतागणहरू, कार्यकर्ता साथीहरू, सबैमा क्रान्तिकारी अभिवादन। आज हामीले यो 1 नम्बर सङ्घ अन्तर्गत 2 नम्बर प्रदेशको घर दैलो कार्यक्रम लमही नगरपालिका अन्तर्गत हामीले ठुलो माससहित हामीले परिक्रमा गरेका छौँ उम्मेद्वारसहित। र आज हामीले घर दैलो कार्यक्रममा जति हाम्रा मतदाताहरूलाई भेटेका छौँ, उहाँहरूलाई हामीले भेटेर हामीले भोट मागेका छौँ। हामीलाई लाग्छ उहाँहरूले सहर्षका साथ अहिलेको वाम गठबन्धनलाई जिताउनको निम्ति आफ्नो ठाउँबाट पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि हामीहरूसँग जाहेर गर्नुभएको छ। र हामीले चुनाव आउने अब धेरै दिन बाँकी छैन, यो 4-5 दिनभित्र उहाँहरूलाई नियमित सम्पर्कमा हामी सबै रहनेछौँ, लाग्नेछौँ र फेरि पनि चुनाव चिन्ह सिकाउनको निम्ति हामी टिममा व्यक्तिगत रूपमा र हामीहरू उहाँसँग नियमित त्यो चुनाव चिन्हलाई सिकाउन अगाडि बढिरहनेछौँ। आज सहभागी हुने सम्पूर्ण जनसमुदायहरू यो जुलुसमा अथवा यो घर दैलो कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीहरू सबैले अहिले यो कार्यक्रम यहीँ समापन भएको छ र हामी सबै आफ्नो ठाउँमा हामी टोलमा लाग्नेछौँ र आफ्नो टोलमा जाँदाखेरि सबैले मतपत्र र चुनाव चिन्ह लिएर घर घरमा फेरि पस्न नभुल्नुहोला। र साँझ बिहान हामी करिब करिब हामीले हाम्रो टोलमा रहँदा, हाम्रो घरमा, हाम्रो गाउँमा रहँदा हामी त्यहाँ सहभागी भइरहनेछौँ भन्दै यो कार्यालयको तर्फबाट र हामी यो गठबन्धनको तर्फबाट यहाँहरू सबैलाई त्यो आग्रह गर्दै त्यो चाहिँ सबै लाग्नेछौँ भन्ने कुरा राख्दै अहिलेलाई मेरा थोरै कुराहरू म यहीँ समापन गर्न चाहन्छु।
हुन्छ, म लेख्छु एकैछिन।
हस् त, धन्यवाद।
धन्यवाद कमरेड नारायण शर्माज्यू। यसपछि अझ अब हाम्रो धेरै थोरै दिन मात्रै बाँकी छ। यो 5 21 गते त हाम्रो चुनावै भइहाल्यो, यो 5-6 दिन छ। यसलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँको व्यवस्था अलिकति कमजोर भएको भन्ने कुरा हामीलाई अलिकति आइरहेको छ। त्यो बारेमा पनि हामीलाई अलिकति हाम्रा यहाँ धेरै टोलबाट हामी संयोजकहरू पनि उपस्थित भएका छौँ। त्यसले गर्दाखेरि ती कुराहरूलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउनको लागि हाम्रा यस प्रदेशका संयोजक रतन केसीजीलाई म अनुरोध गर्दछु।
धन्यवाद कमरेड। हाम्रो यो कार्यक्रममा, यो घर दैलो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरू, पार्टीका नेताहरू लगायत सबैलाई म क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको घर दैलो कार्यक्रममा उत्साहपूर्वक तरिकाको तपाईँहरूको जुन सहयोग भयो, सक्रियता भयो, यसमा यो हाम्रो संयुक्त वाम गठबन्धनको तर्फबाट फेरि धन्यवाद दिन चाहन्छु। र यो सञ्चालनमा कमी भन्ने कुरो आयो, हामीसँग कमी भएको छैन। म कमरेडहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। हामी उत्साहपूर्वक तरिकाले लागेका छौँ। हामी कुनै पनि चिजमा कमजोरी राख्ने छैनौँ र अब यो 4-5 दिन, यो 4-5 दिनको समयमा हजुरहरू यति लाग्नुहुनेछ, खट्नुहुनेछ, एकदमै खट्नुहुनेछ र आफ्नो ठाउँमा व्यवस्थित तरिकाले घर दैलोलाई आफ्नो वडामा, आफ्नो टोलमा अझ व्यवस्थित तरिकाले सञ्चालन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी प्रचार प्रसारका सामग्रीहरू लगायतका आवश्यक पर्ने सम्पूर्ण सामग्री यो अफिसबाट, यो कार्यालयबाट उपलब्ध गराउने कुरा कुनै चिजको कमी राख्ने छैनौँ। यो कमरेडहरूका बिचमा यो कार्यालयको तर्फबाट यो संयुक्त यो परिचालन समितिको यो 1 को 2 को संयोजकको हैसियतले मैले तपाईँ सबै कमरेडहरूलाई जानकारी गराउन चाहन्छु। हामीबाट कमजोरी हुने छैन। अब कार्यकर्ताले गर्न पर्ने सम्पूर्ण सहयोग र यो प्रचार प्रसारका कुराहरू कुनै पनि कमी नगरेर लाग्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।
धन्यवाद संयोजक। यो निर्वाचन परिचालन कमिटी प्रदेश सभाका संयोजक रतन कुमार केसीज्यू, उहाँले कुनै पनि कमजोरी गराउनु छैन भन्नुभएको छ र हामी कार्यकर्ताले अब नेताको गाडीमा पछि लाएर झुमेर जानु होइन कि उहीँ जहाँको मान्छे तहीँ बसेर भित्री रूपमा हामीले जनपरिचालन गऱ्यौँ भने बल्ल हाम्रो उद्देश्य पुरा हुनेछ। उद्देश्य पुरा गर्नको निम्ति हामी हुर्राहामा नलागेर आफ्नो आफ्नो स्थानबाट गहिरिएर धरातलमा अब एउटा जे पनि एउटा मसिनोबाट माथि जाने एकचोटि हामीले ठुला कुरा गरेर हुँदैन, तलतिरबाट हामी लाग्यौँ भने हुन्छ। यसलाई हामी प्रयोग गर्नेछौँ, लाग्नेछौँ। यो 5 दिनमा हामी गठबन्धनलाई माया गर्ने, कम्युनिस्ट देश बनाउने एउटा महान अभियानमा जुटेका हामी साथीहरू एकबद्धता भएर लाग्नेछ भन्ने मैले पनि प्रण गर्दछु र आफू पनि लाग्नेछु। म लगायत मेरा साथीहरूलाई पनि सँगसँगै हिँडाले यो अभियानमा लाग्नेछौँ। र यति भन्दै अब अहिलेको यस दिनभरिको हाम्रो थकान पनि भएको छ। आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्छु। लाल अभियान।